यो तपाईँले एउटा विशाल वृक्ष देखिरहनु भएको छ, यो सिमलको रुख। यो चाहिँ माङ्सेबुङ गुरु निजी निवासभन्दा केही तल अवस्थित छ। अनि यसको चाहिँ एउटा विशेष महत्त्व अर्थात् एउटा विशेष एउटा स्थानको रूपमा पनि यसलाई परिचित छ। यो जुन विशाल एउटा रुख छ र रुखको फेदमा चाहिँ यहाँ त्रिशूल पनि गाडिएको छ। यो स्थल चाहिँ वर्तमान किराँत धर्मगुरु मेगु माङ्सेमाङ लिङ्देन आत्मानन्द सेङज्यू यो पञ्चायतकालीन समयमा अर्थात् 36 सालभन्दा अगावै र त्यसको आसपासमा चाहिँ त्यो बेला धर्म प्रचार प्रसार, भाषा लिपिको प्रचार प्रसार अर्थात् आफ्नो मातृभाषाको प्रचार प्रसार गरेको अभियोगमा नेपाल सरकारद्वारा अर्थात् तत्कालीन पञ्चायतकालमा तत्कालीन सरकारद्वारा चाहिँ यतिखेर राजद्रोहको, देशद्रोहीको समेत विभिन्न मुद्दाहरू लगाएर त्यतिखेर चाहिँ महागुरु फाल्गुनन्दका साक्षात् अवतारको रूपमा अवतरित हुनुभएका वर्तमान किराँत धर्मगुरु माङ्सेमाङ लिङ्देन आत्मानन्द सेङज्यू चाहिँ त्यतिखेर यो स्थलमा अथवा यो जुन यो लामपात अर्थात् यो जुन पेङ्गोबोङ छ अर्थात् सिमलको रुख, यो फेदमा चाहिँ त्यतिखेर लुकेर आफ्नो प्राण जोगाउनु भएको, ज्यान जोगाउनु भएको भन्ने छ र एउटा ऐतिहासिक एउटा वृक्ष हो यो। यो वृक्षलाई अझ संरक्षण गर्न जरुरी छ र यहाँनिर चाहिँ यतिखेर यो त्रिशूल गाडिएको छ। निकै ठुलो वृक्ष छ, अत्यन्तै अजङ्गको निकै ठुलो यो वृक्ष छ, सिमलको रुख। यो चाहिँ अहिलेको गुरु निजी आश्रम अथवा गुरु निजी आश्रम रहेको माङ्सेबुङ 5 भन्दा केही तलको करिब 500 मिटर तल रहेको यो तेङ्गोबुङ अर्थात् सिमलको रुख हो र यसलाई पनि संरक्षणको जरुरत रहेको छ र यो एउटा ऐतिहासिक यो वृक्षको रूपमा समेत यसलाई पनि चिन्ने गरिन्छ।